क्योतो सिम्बुनमा ओसाका खाइसाचु तोप्पा या मिजिकाइ कुखान नो किप्पुदे फुसे जोसा उतागाई नेपाली जिन रुइगाकुसे 6人の書類送検交通費を生活費に भनेर यसरी जापानमा नेपालीहरूले चाहिँ 6 जना विद्यार्थीहरूले चाहिँ जापानको ओसाका भन्ने ठाउँमा ठगी गरेको आरोपमा विद्यार्थी 6 जना रिउगाकुसे विद्यार्थीहरूलाई चाहिँ सोरी सोकेन गरेको छ भनेर यसरी न्युज आएको छ जापानको क्योतो सिम्बुनमा। अब यसमा के भनेको छ भने के तनाबे स्योमा चाहिँ भनेको पुलिस स्टेसनको नाम हो चाहिँ त्यहाँ चाहिँ के भनेको छ भने के यस्तै ग्रुप मिलेर फुसे जोसा भनेको एकदम ग्रुप एउटा संलग्न ग्रुप मिलेर चाहिँ यिनीहरूले चाहिँ जाने आउने ट्रेनमा चाहिँ भाडा छलेको आरोपमा चाहिँ यिनीहरूलाई चाहिँ सरी सोकेन गरेको छ भनेर निस्केको छ न्युजमा चाहिँ। अब यसरी चाहिँ नेपालीहरूले चाहिँ यस्तै विभिन्न आपराधिक क्रियाकलापहरू गरेपछि जापानमा नेपालीहरूलाई निकै नै गाह्रो बन्दै जानेछ र यसरी चाहिँ ठग्ने काम खुरापाती दिमाग चाहिँ लगाउनतिर नलागौँ, राम्रो काम पढ्ने आफ्नो भविष्य बनाउनेतिर लाग्नु होला है। अब जो नेपालबाट आउन चाहनुभएको छ उहाँहरूले चाहिँ किनदेखि नै जापानको नियम रुल्स एन्ड रेगुलेसनहरू चाहिँ बुझेर आउनु होला। अब कतिपय कुराहरू चाहिँ तपाईँहरूले चाहिँ अब नेपालबाट बुझ्न पनि सक्नुहुन्न, जापान आइसकेपछि नै बुझ्नुपर्ने कुराहरू पनि हुन्छन् धेरै कुराहरू। तर जमाना धेरै चेन्ज भइसकेको छ। टिकटकबाट विभिन्न सोसियल मिडियाबाट मान्छेहरूले चाहिँ जापान बसेका मानिसहरूले चाहिँ विभिन्न आफ्नो अनुभव सेयरहरू गरिरहेका छन्। जस्तै मैले मेरो अनुभव सेयर गरिरहेको हुन्छु, तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। थाहा भएको कुरा मैले पनि बताउनेछु। यस्तै मलाई थाहा नभएको कुराहरू थुप्रो अरू भाइ बहिनी साथीभाइहरूलाई पनि जानकारी दिइरहनु भएको छ, उहाँहरूलाई थाहा हुनसक्छ। यसरी तपाईँहरूले चाहिँ आएर काम गर्न सक्नुहुन्छ। यस्तो सानोतिनो कुराले बेइज्जती पारामा नेपाल फर्कनु पऱ्यो भने तपाईँहरूलाई धेरै गाह्रो हुन्छ। अहिले हालसाल जापानमा धेरै विद्यार्थीहरूलाई चाहिँ गाक्कोले चाहिँ फिर्ता पठाइदिएको भन्ने न्युजहरू तपाईँहरूले सुन्दै आउनुभएको छ। अब के कारणले पठायो, हिरागाना काताकाना पनि नजानेको आधारमा पठायो भन्ने कुराहरू छ। यी कुराहरू त साँच्चै के हो, वास्तविकता के हो भन्ने कुरा चाहिँ अब अहिलेसम्म जान्नुमा आइसकेको छैन। यसो भएको हुँदा तपाईँहरूले चाहिँ निकै नै विचार पुऱ्याएर आफ्नो भविष्यको लागि काम गर्दै जानुहोला। त्यही भन्नको लागि हो मैले यो भिडियो मार्फत तपाईँहरूलाई जानकारी दिएको।